यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव टोपबहादुर रायमाझी हुनुहुन्छ। टोपबहादुर रायमाझी,
हजुर,
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
स्थानीय तहको निर्वाचनमा एमाले पार्टीभित्रैबाट हराउनको लागि अन्तर्घात भयो भनेर निष्कर्ष तपाईँले निकाल्नुभयो, कसरी, कहाँ कहाँ भयो अन्तर्घात मलाई बताउनुहोस्।
मैले निकालेको छैन, फाटेफुट्टे अन्तर्घात भयो होला देशव्यापी रूपमा। हाम्रो जिल्लामा पनि फाटेफुट्टे एउटा न्यून अन्तर्घात भयो होला, तर खासै अन्तर्घात भएन हाम्रो। त्यसलाई हामीले सफलतै मानेका छौँ।
होइन, पार्टी अध्यक्ष केपी शर्मा ओलीले हिजो भनिसक्नुभयो त बैठकमा स्पष्ट रूपमा पार्टीलाई हराउन आफ्नै पार्टीबाट जोगाउन अब गाह्रो छ, अन्तर्घात भयो निर्वाचनमा।
होइन, मैले भने कि मूल रूपमा होइन कि सहायक रूपमा चाहिँ देशव्यापी रूपमा अलिअलि अन्तर्घातका घटनाहरू देखिएका छन् र हाम्रो जिल्लामा पनि केही सीमित चाहिँ अन्तर्घातका घटनाहरू देखिएका छन्। अब यसलाई हामीले चाहिँ मूल रूपमा लिने कि नलिने भन्ने मात्रै विषय हो। यति बेला देशव्यापी रूपमा पाँच दलीय गठबन्धन, देशका सम्पूर्ण पार्टीहरू एकातिर छन्, अर्कोतिर सिङ्गो नेकपा एमाले एकातिर छ। अहिले जुन कि प्रकारको चाहिँ नेकपा एमाले हारो पत्तासाफ भयो भन्छन् कि पाँच दलीय गठबन्धन गरेर देशका सम्पूर्ण राजनीतिक पार्टीहरू एकातिर हुँदा सिङ्गो नेकपा एमाले चाहिँ एक्लै चाहिँ त्यो पाँच दलीय गठबन्धन भिड्दाखेरि जुन किसिमको सफलता प्राप्त गरेको छ, यसलाई मामुली मान्न हुन्न। यो ठुलो मैले त सफलता र विजय ठानिरहेको छु।
हजुर, तपाईँले ठुलो सफलता र विजय ठानिरहँदाखेरि पार्टी अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ यसपटकको निर्वाचनमा छ नि कहाँ कहाँ कसरी पार्टीमाथि अन्तर्घात भयो भनेर उहाँले बताउनु भएको छ।
र
जनताले एमालेलाई माया गरेका छन् तर लोकप्रिय पहिलो मत पनि दिएका छन्। हामी जनताप्रति आभारी छौँ, तर समस्या पार्टीभित्रैबाट देखिएको छ। हाम्रै पार्टीभित्र एउटाले अर्कोलाई हराउन विभिन्न किसिमको षड्यन्त्र तिग्रम गरे, किन यस्तो गरे, नेताहरू बीच किन मेल भएन, टिम स्पिडमा किन काम भएन, यथार्थ जनतालाई बताउनु पर्छ भनेर उहाँले बताउनु भयो नि त हिजो, होइन?
त्यो ठिकै हो, उहाँले जे भन्नुभएको छ त्यस्तो अन्तर्घात पार्टीभित्रैबाट नहुनु पर्ने हो। लोकप्रिय भोट पाँच दलीय गठबन्धन एकातिर हुँदा संयुक्त रूपमा लड्दा पनि एक्लै चाहिँ जुन किसिमको हैसियत नेकपा एमाले प्राप्त गरेको छ त्यसलाई चाहिँ ठुलो सफलता मान्नुपर्छ। तर चाहिँ जुन जनताले जसरी चाहिँ जनलहरको रूपमा समर्थन गरेका थिए, अलिकति अन्तर्घात नभइदिएको भए वास्तवमा देशव्यापी रूपमा चाहिँ नेकपा एमाले जनमतमा मात्रै होइन, भोटमा मात्रै होइन कि सिटमा पनि जनप्रतिनिधिमा पनि पहिलो पार्टी नै हुन्थ्यो भन्ने निष्कर्ष निकाल्नुलाई हामीले अन्यथा ठान्न हुन्न। जो केपी शर्मा ओलीजीले भनिरहनु भएको छ अध्यक्षजीले, त्यो ठिकै हो भन्ने लाग्छ।
होइन टोपबहादुरजी, मेरो प्रश्न कहाँनिर भन्दा तपाईँहरूलाई जनताले मन पराएर तपाईँले भन्नुभयो, किन भन्दाखेरि यसपटक पाँच दलीय गठबन्धन एकतिर र एमाले पनि धेरै ठाउँमा गठबन्धन गरेको छ, मसँग तथ्याङ्क छ, प्रमाण छ, म तपाईँलाई दिन सक्छु। र तपाईँले 9 दलीय गठबन्धन बनाउनु भयो क्या, एक दलीय होइन 9 दलीय गठबन्धन बनाउनु भयो निर्वाचनमा।
त्यो बेकारका चाहिँ फाल्तु कुरा हुन् ऋषिजी। जो जुन किसिमको फाटेफुटे हामीले एउटा कार्यकर्ता तत्कालीनमा ट्याक्टिकल एउटा इस्युहरूमा कार्यकर्ता गर्ने, कहीँ कसित कहीँ कसित गरेका घटना छन्। कहीँ त चाहिँ पाँच दलीय गठबन्धनभित्रका नेपाली काङ्ग्रेसले पनि कतिपय वडाहरूमा सामान्यतः गठबन्धन भएको छ, के अरे कार्यकर्ता भएको छ तत्कालीन रूपमा। हाम्रो यो सरकारमा पनि र चाहिँ चुनावमा पनि त्यो पनि 15 वर्षसम्मको लागि हामी यो महागठबन्धन गर्छौँ भन्दै हिँड्ने हाम्रो होइन कि तत्कालीन रूपमा के गर्दा ठिक हुन्छ भनेर त्यो कार्यगत एकता हो, त्यसलाई चाहिँ गठबन्धन भन्न मिल्दैन।
होइन, तपाईँले सबै पार्टीसँग गठबन्धन गर्नुभएको छ, ठाउँ हेरेर माओवादी केन्द्रसँग पनि गर्नुभएको छ, कतिपय ठाउँमा काङ्ग्रेससँग पनि गर्नुभएको छ, राप्रपासँग, जसपासँग गर्नुभएको छ, लोसपासँग गर्नुभएको छ, राप्रपा नेपालसँग गर्नुभएको छ, नेपाल परिवार दलसँग गर्नुभएको छ।
हाम्रो
तपाईँले कहाँ कहाँ कसरी गर्नुभयो मलाई बताउनुहोस् त। सीके राउतसँग गर्नुभएको छ, नेतृत्व विप्लवसँग गर्नुभएको छ।
होइन, मैले ऋषिजी मैले भनिसकेँ, केन्द्रबाट कुनै हाम्रो चाहिँ कोसित गठबन्धन गर्ने अथवा चाहिँ के गर्ने भन्ने कुराहरू, हाम्रो कुनै कार्यकर्ता गर्ने भन्ने कुराहरू त्यो पोलिसीको रूपमा हाम्रो होइन र निर्देशन पनि होइन। हाम्रो स्थानीय रूपमा हाम्रा चाहिँ पार्टीका कमिटीहरूले, चाहे जिल्ला होस् चाहे चाहिँ एरिया कमिटी, पालिका कमिटीहरूले, चाहे वडा कमिटीहरूले चाहिँ कहीँ त्यस्तो चाहिँ पाँच दलीय गठबन्धनभित्रका पार्टीहरूसँग पनि कहीँ चाहिँ एकता, कार्यगत एकता गरेको कुरालाई हामीले अन्यथा ठानेका छैनौँ। त्यसलाई हामीले गठबन्धन या महागठबन्धनको रूप दिएका छैनौँ। त्यो सधैँभरि भइरहने कुरा हो, यो आम विषय हो। तर यो पाँच दलीय गठबन्धन भनेको सरकार र चुनावमा केन्द्रीय स्तरमा नै नेसनल्ली नै चाहिँ जुन किसिमको भइरहेको छ यो एउटा चाहिँ नि विचित्रको यो चाहिँ विचारविहीन यो चाहिँ गठबन्धन हो। हाम्रो केन्द्रीय पोलिसी हाम्रो होइन।
अनि तपाईँहरूको केन्द्रीय पोलिसी के छ भन्दाखेरि आगामी निर्वाचनमा पाँच दलीय गठबन्धनलाई तोडेर प्रचण्ड र माधव कुमार नेपाल मध्ये एकजनालाई प्रधानमन्त्री बनाउने भनेर तपाईँहरू रणनीतिमा लाग्नु भएको छ।
यो चाहिँ उनीहरूको
र हिजो दुवै शीर्ष नेताले भन्नुभयो प्रधानमन्त्रीको अफर आएको छ, अब तपाईँहरू के गर्नुहुन्छ? माधव नेपाल र प्रचण्ड मध्ये कसलाई प्रधानमन्त्री बनाएर शेरबहादुर देउवाको नेतृत्व सरकारलाई विस्थापित गरेर निर्वाचनमा जाने तयारीमा हो तपाईँहरू?
अहिले हामीहरू चाहिँ के छ भनेदेखि त्यस्तो प्रकारको कसैलाई प्रधानमन्त्रीको अफर गर्ने र उहाँहरूले त्यो यतातिर देखाएर नेकपा एमाले चाहिँ हामीलाई प्रधानमन्त्रीको अफर देखाओ भनेर यो आजको मात्रै होइन, हिजो पनि यो पाँच दलीय गठबन्धनलाई दह्रो बनाउनलाई र नेपाली काङ्ग्रेसलाई आफ्नो बार्गेनिङ पावर बढाउनको लागि गरिरहनु जस्तो मलाई लाग्छ। र नेकपा एमाले कसैसित घोषित रूपमा भनेको छ, विभिन्न नेताहरूले भनेका छन्, शीर्ष नेताहरूले भन्ने काम भएको छ कि अहिले हामीले कुनै पार्टीसँग होइन महागठबन्धन गर्ने होइन कि हामीले राष्ट्रको लागि, विकास र समृद्धिको लागि, सामाजिक न्याय र सुरक्षाको लागि, राष्ट्रियताको लागि हामीले अब यो विकास र समृद्धिको चाहिँ विषयलाई, एजेन्डालाई घोषणापत्र लिएर जान्छौँ। हामीले चाहिँ अहिले स्थानीय रूपमा जो देखेका छौँ
त्यसो भए तपाईँहरूले प्रचण्ड र माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर गरेको होइन एमाले? ठ्याक्कै भन्नुहोस् न, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ।
होइन, बिल्कुल गलत कुरा हो, त्यो बिल्कुल गलत कुरा हो। अहिले हामीले त्यस्तो किसिमको गर्ने सम्भावना नै छैन। हामीले आफ्ना एजेन्डाहरू बोकेर जाने हो। राष्ट्रलाई चाहिँ के छ भने विचार र राजनीतिले र एजेन्डाले राष्ट्रप्रति जिम्मेवार भएर, विकास र समृद्धिप्रति जिम्मेवार भएर हामीले एजेन्डा बोकेर जाने हो। अहिले गठबन्धन गरेर त्यो कुनै चाहिँ विचारविहीन कुराहरू लिएर जाने कुरा होइन। गठबन्धनले के छ भनेदेखि गठबन्धन भयो, त्यो पनि दीर्घकालीन प्रकारको गठबन्धन भयो, कहिलेकाहीँ ट्याक्टिकल कार्यगत एकता संयुक्त मोर्चा हुन सक्छ, तर चाहिँ के छ भनेदेखि हाम्रो आम त्यो गठबन्धन गर्ने, कसैलाई प्रधानमन्त्रीको अफर गर्ने भन्ने कुराहरू हाम्रो चाहिँ त्यस्तो नीति मैले बुझेको छैन, मलाई थाहा छैन, अरू कसैले व्यक्तिगत रूपमा भने।
होइन, तपाईँको पार्टीको रणनीति भनेको पाँच दलीय गठबन्धनलाई टुटाउने फुटाउने होइन, र आगामी निर्वाचनमा एमालेलाई पहिलो बनाउने भनेर तपाईँले भनिरहनु भएको छ।
हामीले चाहिँ गठबन्धन
त्यो कति सम्भव छ भन्दाखेरि प्रचण्डले हिजो भन्नुभयो, सुन्नुहोस् है, अहिले पनि मलाई प्रधानमन्त्री बन्नुहोस् भनेर चाहिँ भनिरहेका छन् गठबन्धन बाहिरका दलहरूले।
उहाँले किन भनिरहनु भएको छ त्यो मलाई थाहा छैन। आधिकारिक रूपमा यो कुरा मलाई थाहा छैन। हाम्रो पार्टीको चाहिँ औपचारिक रूपमा अहिले मिटिङ पनि बसेको छैन चुनावपछि, अब समीक्षा बैठक बस्ला। हाम्रा जिल्ला जिल्लाका, हाम्रा चाहिँ अब पालिकाका, वडाका मिटिङहरू, समीक्षा बैठकहरू बसिरहेका छन्। यो सिद्धिसकेपछि सम्पूर्ण रिपोर्ट केन्द्रमा कलेक्सन भइसकेपछि केन्द्रीय कमिटीका मिटिङहरू, केन्द्रीय कमिटीको मिटिङ भनौँ क्या पदाधिकारीको मिटिङ या थायी कमिटीको मिटिङ हुँदै केन्द्रीय समितिको पनि मिटिङ बस्ने सम्भावना रहन्छ। त्यसको हामी प्रतीक्षामा छौँ। अहिले हाम्रो त्यस्तो पोलिसी केही हो जस्तो लागेको छैन। व्यक्तिगत रूपमा कसैले केही भएको भए जानकारी छैन, औपचारिक हाम्रो त्यस्तो केही निर्णय छैन,
औपचारिक रूपमा तपाईँले प्रचण्ड माधव कुमार नेपाल मध्ये एकजनालाई प्रधानमन्त्री बनाउने निर्णय गर्नु भएको छैन पार्टीभित्र,
औपचारिकमा छैन, बिल्कुल छैन।
त्यो सम्भव छ कि छैन? राजनीतिमा असम्भव त केही पनि हुँदैन।
राजनीतिमा असम्भव त हुँदैन, तर अहिले मैले तत्काल सम्भव देखेको पनि छैन।
प्रचण्ड प्रधानमन्त्री हुने सम्भावना छैन एमालेको समर्थनमा।
अहिले त्यस्तो नेकपा एमाले त्यस्तो चाहिँ नि अब गठबन्धन टुटाउने अनि पछि गठबन्धन अब फेरि चाहिँ जोड्ने भन्ने हाम्रो चाहिँ नेकपा एमालेको तत्कालीन पोलिसी भयो जस्तो मलाई लाग्दैन।
एमाले एक्लै चुनावमा जान्छ कि गठबन्धनका साथ जान्छ
नेकपा एमाले त सायद मेरो विचारमा एक्लै चुनावमा जान्छ, किनभनेदेखि सङ्घ र प्रदेशको चुनावमा कसैसित यसो चाहिँ त्यहाँ तत्कालीन रूपमा लोकल लेभलमा ट्याक्टिकल जिल्लामाहरूमा कति ट्याक्टिकल चाहिँ तपाईँले अघि भने जस्तै कुनै पार्टीसँग सहकार्यहरू भएको भए हुन पनि सक्ने कुरा रहन सक्छ होला, तर मूल रूपमा यो पाँच दलीय गठबन्धन अथवा अरूका कुनै अरू दलीय गठबन्धन कसैलाई फुटाउने र कसैलाई जोड्ने भन्ने कुराहरू त्यो मलाई सम्भव जस्तो लाग्दैन।
सङ्घ र प्रदेशको निर्वाचनमा?
किनभनेदेखि विचारै जाँदैन। गठबन्धन भनेको त राष्ट्रप्रति जनताप्रति आफ्ना विचार के हुन् भनेर पनि जानुपर्दछ। आफ्ना चाहिँ एजेन्डा के हुन्, होइन, विकास र समृद्धिका एजेन्डा के हुन्, आजको हाम्रो कार्यदिशा के हो, हाम्रो लक्ष्य के हो, त्यसलाई कसरी समेट्नुपर्छ, आफ्ना घोषणापत्र लिएर पो जाने हो। गठबन्धन भनेको छ आफ्नो अब त्यो त चाहिँ नि लोभी पापीहरूको झुन्ड जस्तो होइन, स्वार्थ समूहहरूको झुन्ड जस्तो हुन्छ, होइन, अस्तित्वको रक्षा जसलाई पर्छ उसले गर्ने कुरा हो। त्यस कारण नेपाली जनताले त्यो कुरा बुझ्छन् जस्तो लाग्दछ। नेपाली जनताले त्यति
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँले भन्नुभएको छ हामी एक्लै स्थानीय तहको निर्वाचनमा पनि गयौँ, अब फेरि पनि जान्छौँ, प्रदेश र सङ्घको निर्वाचनमा पनि एक्लै जान्छौँ भनेर तपाईँले भनिरहँदाखेरि अहिलेको अवस्थामा देशको राजनीतिमा समस्याहरू देख्न थालेको छ, अर्थतन्त्र सङ्कटमा आउँदैछ र तपाईँको पार्टीले बजेटको बारेमा जसरी आफ्नो कुरा राखिरहेको छ, बजेटमा तपाईँहरूको असहमति छ, बजेट कार्यान्वयन हुँदैन भनेर तपाईँले भनिरहनु भएको छ। तर अर्थमन्त्री जनार्दन शर्माले भन्नुभएको छ चमत्कारी काम गरेँ मैले, कसरी गर्न सके काम गरेँ, बजेट लिएर आएँ, जनताको लागि लिएर आएँ।
ठिकै छ, उहाँले चाहिँ ल्याउनु भएको छ, त्यहाँनिर अब त्यो ल्याएको कुरा उहाँले भन्ने कुरालाई त्यति हामीले चाहिँ अब असहमति राखिरहनु पर्ने कुरा छैन, तर बुझिरहनु पर्ने कुरा धेरै लामो कुरा बुझ्न जरुरी छैन। जब जब यो गठबन्धनको सरकार बन्यो त्यसपछि यो गठबन्धनको सरकार राष्ट्र र जनताप्रति, विकास र समृद्धिप्रति र राष्ट्रियताप्रति र सामाजिक न्याय र सुशासनप्रति यो जिम्मेवार भएन भन्ने नै हाम्रो मूल्याङ्कन हो। जब जब यो सरकार बन्यो, कोरोना चाहिँ कोरोना हराउँदै गइरहेको छ, कोरोनाको सङ्कट, कोरोनाको कहर खतम हुँदै गइरहेको छ, देशमा चाहिँ के छ अर्थतन्त्र चाहिँ धराशायी हुँदै गइरहेको छ, विकास बजेट भनौँ न पुँजीगत खर्च 25% पनि भइरहेको छैन, तपाईँको महँगी चुलिएको छ, ब्याङ्कमा पैसा छैन। यो स्थिति के हो? यसले के बताउँछ भन्दाखेरि यो चाहिँ देशको
होइन, प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ म प्रधानमन्त्री भइसकेपछि आमूल परिवर्तन भएको छ देशमा, हरेक क्षेत्रमा,
अनि उहाँले तथ्यहरूले र रेकर्डहरूले सुन्नु न ऋषिजी, तथ्यहरूले डाटाहरूले त्यस्तो बोल्दैन।
स्वास्थ्यमा, शिक्षामा। तपाईँलाई थाहा छ नि, जस्तो स्वास्थ्य राज्यमन्त्री हुँदाखेरि उमेश श्रेष्ठले जसरी खोप लिएर आउनुभयो त्यतिखेर जनतालाई खोप लगाउनु उहाँले पनि पहल गर्नुभयो, तपाईँलाई थाहा छ।
फेरि खुद्रा कुरा नगरौँ ऋषिजी, देशको चाहिँ अर्थतन्त्र कहाँ पुगिरहेको छ, स्थिति कस्तो छ, महँगी के छ, तपाईँले त्यताबाट हेर्नु महँगी कसरी भएछ, जनताको ढाड सेकिरहेको छ, अब विकास बजेट खर्च भएको छैन, अर्को बजेट आइसक्यो। अब यस्ता कुरा चाहिँ नि पब्लिस्ड कुरा गरेर होइन, जनताको आँखामा छारो हाल्ने कुरा गरेर खुसी हुने कुरा बेकारका कुरा, यिनी देशलाई चाहिँ झन् बर्बादतिर लैजाने कुरा भइरहेको छ। यो नेपाली जनताले बुझ्छन्, नेपाली जनताले दैनिक भोगिरहेका छन् होइन, विकास भइरहेको छैन, ठप्प भइरहेको छ, विकास बजेट खर्च
जनताको लागि कसैले केही गरेनन् टोपबहादुरजी, सबैले आफ्नै लागि गरेका छन्, आफ्नै दुनो सोझाइरहेछन् जनता समस्यामा।
होइन, देशको लागि गर्ने मान्छेहरू पनि छन्। हामी देशको लागि चाहिँ नि हाम्रा विगतका घटनाक्रमहरूमा सरकारमा बस्दाखेरिका कुराहरू, सरकारको नेतृत्व गर्दा या सरकारको मन्त्री हुँदाखेरिका कुराहरू तपाईँले सब नेपाली जनताले बुझेका जस्तो लाग्छन्। हामीले फेरि गफलाइरहनु पर्ने, हामीले यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भन्ने कुरा भनिरहनुभन्दा पनि रिजल्टले बताउँछ कि देशको विकास र समृद्धिमा र कुन पार्टीले र कुन नेताले राम्रो काम गरेका छन् छैन भन्ने कुरा नेपाली जनता आफै चाहिँ बुझिरहेका छन्। त्यसै कारणले एकातिर चाहिँ त्यही बुझेर नि अब हामीले गर्न सकिन्न, एक्लै दोक्लै हाम्रा एजेन्डा बोकेर गर्न सकिन्न कि अब
होइन, वीर अस्पताल तपाईँलाई थाहा छ, जनताको अस्पताल चाहिँ लगातार 24 घन्टा छ नि, सिस्टम डाउन भयो, किन भयो? विद्युतको कारणले गर्दा भयो। तपाईँ ऊर्जा मन्त्री भइसकेको मान्छे होइन, हिजो भनिसक्नुभयो भूपेन्द्र बस्नेतले, विद्युतको कारणले गर्दाखेरि।
त ऊर्जा मन्त्री भएर त तपाईँले ऊर्जा मन्त्री भएको बेलामा म ऊर्जा मन्त्री हुँदा पहिलोचोटि ऊर्जा मन्त्री हुँदा तपाईँलाई थाहा छ कि 18 घन्टा लोड सेडिङ थियो। सबै 79 बुँदा चाहिँ एउटा मास्टर प्लान बनाएर दिशा निर्देशन गरेर जुन किसिमको देशमा चाहिँ जुन ऊर्जाको सङ्कटबाट कहरबाट हामीले चाहिँ पार पाउने हामीले काम गऱ्यौँ र अहिले क्रमशः देशमा हामीले यो लोड सेडिङबाट मुक्त हुने दिशातिर राजधानीमा त भएको छ, देशव्यापी पनि लोड सेडिङ मुक्त हुने। अब विद्युत चाहिँ अब अभावभन्दा पनि खपत हुने र अब हामीले चाहिँ त्यसलाई कसरी निर्यात गर्ने भन्ने कुरा पो आइरहेको छ त। अहिले हामीले जुन ठाउँमा पुगेका छौँ त्यसको लागि आफ्नो
होइन, काम गर्नु, जनताको मन जित्ने काम गर्नुहोस् पर्छ। प्रतिपक्षमा बसेर पनि भाषण गर्ने कुरा बन्द गरिदिनुहोस्, मेरो आग्रह छ तपाईँहरू सबैलाई। देश बनाउनुहोस्,
हामीले धेरै भाषण गरेका छैनौँ तपाईँले, हामीले धेरै भाषण गर्नु पर्ने कुरा लाग्दैन र त्यो त व्यवहारबाट देखाउने कुरा हो। हामीले आफ्नो ठाउँमा कोसिस गरिरहेका छौँ, हामीले यति फुर्ती लाउने भाषण गर्ने त्यस्तो
अब देश बनाऊ, देशमा विकास गरौँ, भ्रष्टाचार अन्त्य गरौँ, सुशासनको प्रत्याभूति दिउँ, देशभरि विकास गरौँ। जनता ठुलो समस्या छ, काठमाडौँमा फोहोर उठेको छैन, दुर्गन्धी छ काठमाडौँ, गनाइरहेको छ, कसैको ध्यान जाँदैन, कसैले बहस गर्दैनन्, अवस्था यस्तो छ। टोपबहादुर रायमाझी।
त्यही त म भन्दैछु, सरकारमा बस्ने हामीले आफ्नो ठाउँमा तपाईँले जे जे पपुलर र चाहिँ जे जे विकासका समृद्धिका कुराहरू, चाहे चाहिँ त्यो ठुल्ठुला चाहिँ ठुला ठुला लाइनका चाहिँ 2 लाइन, 4 लाइन, 6 लाइन, 8 लाइनका चाहिँ बाटा बनाउने प्रश्नमा होस्, चाहे चाहिँ विद्युतको क्षेत्रमा चाहिँ विस्तार गर्ने र चाहिँ लोड सेडिङ मुक्त गर्ने प्रश्नमा होस्, हर प्रश्नमा, चाहे आर्थिक वृद्धि दर बढाउने प्रश्नमा होस्, हामीले चाहिँ आफ्नो ठाउँमा म्याक्सिमम कोसिस गरेका छौँ। त्यो जग जारी छ। त्यस कारणले धेरै बोलिरहनु पर्छ जस्तो लाग्दैन। हामी फेरि पनि चाहिँ हिजो गरेका काम र भोलि गर्ने कामहरूको विषयमा हामीले जुन किसिमको आफ्ना घोषणापत्र आफ्नो एजेन्डा बोकेर अगाडि बढ्छौँ।
होइन, हामीले प्लान गरौँ, योजना लिएर आउँ, जनताको मन जित्ने काम गरौँ, मेरो आग्रह छ। मैले जनताको लागि मात्रै बहस गरेको छु।
ठिक छ,
जनता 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 सबैले भन्छन् जनता, तर जनताको लागि कसैले केही गर्दैन।
एकदम ठिक छ। तपाईँको कुरा त्यो कुरासित मेरो सहमत छ ऋषिजी।
काठमाडौँको चाहिँ म चाहिँ स्थानीय विकास मन्त्री हुँदा तपाईँले यो बागमती र विष्णुमतीको कोरिडोर बनाउने कुरादेखि लिएर त्यसपछि ढल निकास गर्नेदेखि लिएर त्यो प्लान कसले लिएर आयो तपाईँले हेर्नुहोस् त। त्यो प्लान हामीले लिएर त्यसलाई चाहिँ गऱ्यौँ। काठमाडौँ उपत्यकाको चाहिँ सडक विस्तार गर्ने योजना म भौतिक मन्त्री बन्दाखेरि अगाडि बढाएर सारेको होइन, ती कसरी गरियो? ती इतिहास साथी छन् ऋषिजी, हामीले चाहिँ
इतिहास साँच्ची छैन, इतिहासमा कसले के काम गर्यो जनतालाई राम्रोसँग थाहा छ।
थाहा छ। त्यो हुन हामीले गरेको हो कि होइन भन्ने कुरा जनताले बुझेका छन् जस्तो लाग्छ, बुझ्नुपर्छ जस्तो लाग्छ।
Thank you so much Tobahadur Raimajhi, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, धन्यवाद।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।